यो ताम्बाको भूमिका तामाङ राष्ट्र, तामाङ जनता, तामाङ समाजको लागि यति बहुआयामिक छ। यसको यो इन्स्टिट्युसनको रूपमा, संस्थाको रूपमा भूमिकाको बहुआयामिकता त छँदैछ, तर उत्तरदायित्वको हिसाबले समाजलाई चिरस्थायी बनाउनु पर्ने र विषयवस्तु कन्टेन्टको हिसाबले समाजमा ताम्बाहरूले पुस्तान्तरण गर्दै ल्याउनु पर्ने विषयवस्तु अति गम्भीरताको विषय। त्यहाँ कुनै यति सेन्सिटिभ पनि हो, त्यो गम्भीर विषय पनि हो। किन हाम्रो अस्तित्व, एक्जिस्टेन्ससँग जोडिएको विषय। अस्तित्व भन्ने कुरा चाहिँ बडो महत्त्वपूर्ण विषय हो। फेरि यो ठुलो डिबेट छ ग्लोबल्ली, यो विश्वको यो दर्शनशास्त्रीय, समाजशास्त्रीय, मानवशास्त्रीय हिसाबले अस्तित्व के हो भन्ने विषयमा बौद्ध दर्शनको आफ्नै बहस छ, त्यसमा एकछिनपछि प्रवेश गरौँला। तर तामाङ समाज, सोसाइटी, कम्युनिटी, नेसन, अब धेरै नाम छ आजकल त। अहिले सबभन्दा ग्लोरिफाई भनौँ न, एकदम हामीलाई गर्वानुभूति हुने शब्द चाहिँ राष्ट्र, तामाङ नेसन। अब यसको अस्तित्व चुनौतीपूर्ण रहँदै आएको अस्तित्व हो। हुन त एक्जिस्टेन्स आफै एक किसिमको कुनै पनि वस्तुको अस्तित्व आफै चुनौतीपूर्ण हुन्छ, किन अस्तित्वको बोधको लागि शक्तिको अनिवार्यता रहन्छ। शक्तिको स्वभाव कस्तो हुन्छ भने शक्तिले आफ्ना वरिपरि अनेक खालको प्रतिक्रिया जन्माउँछ, रियाक्सन्सहरू निर्माण गर्छ। पावर, एनर्जी, जस्तै यहाँ हामीले त्यहाँ अघि हामीले छेमे बालिदियो, सलाई लगाइदियो, सलाईले त्यो छेमेको धागो बालिदियो, त्यो मे भन्छ नि, आगो एउटा शक्ति हो नि, त्यसले त्यो घिउलाई चाहिँ हैन बिस्तारै सिद्ध्याउँदै गयो। शक्ति आफैले वरिपरि एकदम धेरै किसिमको प्रभाव पार्छ। नेचर अफ पावर, शक्तिको स्वभाव त्यो हो। भनेपछि तामाङ समाज यो धरतीमा रहेपछि त्यो तामाङ समाजको जुन शक्ति हुन्छ नि, तामाङ समाजसँग भएको शक्ति छ नि, त्यसले बहुआयामिक प्रभाव ल्याउँछ, आफै बनाउँछ। र त्यो प्रभावहरू कहिलेकाहीँ काउन्टर फोर्सको रूपमा हाम्रो फोर्सभन्दा, हाम्रो शक्तिभन्दा विपरीत वा चुनौती दिने किसिमको काउन्टर फोर्स बनेर आउँछ। त्यो नेचुरल हो। समाजहरू यसरी नै हजारौँ लाखौँ वर्षदेखि बन्दै आएको छ, टिक्दै आएको छ, चल्दै आएको छ, अर्को हजारौँ लाखौँ वर्ष जाने त्यही हो। त्यहाँ शक्तिको टकराव हुन्छ, पावरको कोलिजन हुन्छ, टकराव हुन्छ। शक्ति आफैमा एउटा टकरावमा अनुभूति गर्ने विषय हो। हामीले अघि खाएको खाना पनि, भोजन पनि हाम्रो शरीरभित्र पाचन प्रक्रियामा गएपछि त्यहाँ किसिमको टकराव हुन्छ, एनर्जी होइन, त्यहाँभित्रको अलरेडी हिट, जुन विभिन्न खालको केमिकल हिटहरू छ, त्यसले त्यसलाई पचाउनु पर्ने हुन्छ, त्यो त्यहाँ चाहिँ तनाव हुन्छ, एक किसिमको रियाक्सन्स हुन्छ, प्रतिक्रियाहरू हुन्छ। बायोलोजीमा, भौतिक शास्त्रमा पनि त्यही हो, समाजमा पनि त्यही हो। र तामाङ समाजको शक्ति अहिले विस्तार भइराखेको छ। यो शक्तिले सम्प्रभु सत्ताले चाहिँ लिइसकेको छैन। सम्प्रभुता चाहिँ अथवा यसको एउटा सम्प्रभुता त छ नै, अलरेडी नै छ। अलि म दार्शनिक टोनमा भन्दैछु यसलाई, फिलोसफिकल टोनमा। तर यो हेजिमन हुने भन्छौँ हामी, त्यसलाई नेपालीमा के भन्छ, दबदबा, होइन? शक्तिको स्वभाव के हुन्छ भने शक्तिले दबदबा निर्माण गर्न खोज्छ। आगोले, अघिको त्यहाँ अग्निले, मेले आगो, अग्निशक्तिले त्यो घिउलाई जलाइदिन्छ, घिउलाई उसले कन्ज्युम गर्छ, भोग गर्छ नि, घिउलाई अब समाप्त पारिदिन्छ नि अहिले त्यहाँ एकछिनमा सकिन्छ नि त्यो। त्यो शक्तिमा त्यो पावर हुन्छ, त्यो ताकत हुन्छ। अब हामीसँग सम्प्रभु शक्ति त छ, यो राजनीतिमा प्रयोग हुने शब्द सम्प्रभु शक्ति भन्छन्, अङ्ग्रेजीमा सभरेन्टी, संस्कृतमा सम्प्रभु शक्ति। अब हाम्रो भाषामा भन्यो भने राङ्गी थुई भन्छ, हाम्रो बुद्ध के अरे साङ्गेकी थुई भन्ने एउटा शब्द छ नि, के अरे उसमा सेरप निङबोमा होइन, साङ्गेकी थुई बिचरा उसले चेरेसीले त्यहाँ चाहिँ प्रश्न उठाउँछ, सेरपकी फरक चिम्बाको घोम कसरी गर्ने भनेर प्रश्न उठाउँछ। त्यो प्रश्न चाहिँ साङ्गेको थुई शक्ति, बुद्धको शक्तिबाट चाहिँ प्राप्त भएको भन्छ। त्यो सेरप बिचरा चेरेसीको मनमा आफै आएको होइन त्यहाँ पनि, त्यताबाट शक्ति सप्लाई गरेर त्यहाँ प्रश्न जन्माएर अनि प्रश्न उत्तर बनाएर हामीलाई ज्ञान दिनुभएको छ नि त सेरपकी फरक दुई चिन्हमा। अब यो शक्तिको एउटा स्वभाव के हुन्छ भने त्यसले दबदबा कायम गर्न खोज्छ। त्यो चाहिँ त्यो दबदबाको लागि हुने प्रतिस्पर्धा चाहिँ राजनीति हो, पोलिटिक्स भनेको चाहिँ त्यति हो जम्मा जम्मी। यो चलिरहन्छ हजारौँ लाखौँ वर्ष, जबसम्म यो मनुष्य अथवा यो ब्रह्माण्ड रहिरहन्छ यो राजनीति चाहिँ चलिरहन्छ। अनि यो दबदबा कायम गर्ने सवालमा चाहिँ हामी चाहिँ दबित भएका एउटा सम्प्रभु सत्ता सम्पन्न जनता हो। सम्प्रभु सत्ता त हामीसँग छ, सभरेन्टी त हामीसँग छ, तर हाम्रो शक्ति र अन्यको शक्तिको बिचको टक्राउमा हामी अरूको शक्तिद्वारा दबाएको एउटा जनता हो। त्यो चाहिँ डिफ्रेन्स छ। र हामी त्यो कुरो उल्ट्याउन चाहन्छौँ। अहिले छिन्ची लोक भन्छ क्यारे शास्त्रमा, होइन, उल्ट्याउने कुरा। हाम्रो धुङ्गाल, हाम्रो दुःख मुक्ति गर्नको लागि हामीले के गर्नु पर्यो? तामाङ चाहिँ धुङ्गालबाट मुक्त हुनको लागि अरूले जुन दबाब राखेको छ त्यसलाई उल्टाउनु पर्यो। उल्टाउन सके जुन दिन उल्टिन्छ त्यो दिन हाम्रो धुङ्गाल गयो। यसको लागि हाम्रो निरन्तर सङ्घर्ष चलिरहेछ। घेदुङ सङ्घले सङ्घर्ष गरिरहेछ, ताम्बा सङ्घको यो अभियान पनि सङ्घर्षै हो। यसमा ज्ञात अज्ञात मानिसहरूले, तामाङहरूले योगदान दिइरहेको छ। यसको सूक्ष्मता त्यति गहिराइमा हुन्छ, यसको सूक्ष्मता चाहिँ अनसिन हुन्छ नि, इन्भिजिबल, अनदेखा रूपमा धेरै मानिसले यसमा कन्ट्रिब्युट गरेर आउँछ। अब त्यो तामाङको त्यो यत्रो निरन्तर 200-300 वर्षदेखि निरन्तर अरूको दबदबालाई उल्टाएर आफ्नो दबदबा निर्माण गर्ने, 200-300 वर्षदेखि जुन हामी अरूको दबदबा मुनि बसिरहेछ, अरूको हेजिमनी मुनि बसिरहेछ, त्यसलाई उल्टाउने र आफ्नो हेजिमनी कायम गरेर आफूलाई मुक्त गर्ने, आफूलाई धुङ्गलबाट चाहिँ ढोल्सी गर्ने, होइन? त्यो शक्ति हाम्रो वास्तवमा त्यो शक्ति हामीलाई कहाँ कहाँबाट आउँछ त भनेर अब गम्भीर स्टडी गर्नुपर्छ। अब केही दिनपछि तामाङ अध्ययन यो ओपन स्कुल, ओपन युनिभर्सिटी होइन त अहिले सन्जिला मोक्तान बहिनीले एउटा टपिकमा मलाई उहाँको क्लासमा चाहिँ गेस्ट लेक्चर बोलाउँदै हुनुहुन्छ। उहाँको क्लासको प्रश्न चाहिँ विभिन्न विषयमा मैले त्यहाँ चाहिँ लेक्चर मेरो आफ्नो भनाइराख्नुपर्ने स्टुडेन्ट्सहरूलाई, त्यसमध्ये एउटा चाहिँ कुलमान घिसिङले किन चुनाव हार्यो भनेर पनि भन्नुपर्ने। अब यस्तो चाहिँ शक्तिको मापनको कुरा होइन, ताकत नि, ताकतको कुरा हो नि त होइन। चुनाव हारेको पनि ताकत नपुगेर हारेको त हो नि। अनि राजनीतिको ताकत शक्ति चाहिँ बिजुलीको करेन्ट जस्तो होइन, सजिलै एउटा सेन्टरबाट आफ्नो नियन्त्रणबाट डिस्ट्रिब्युट गर्न मिल्दैन। यो त मान्छेको दिमाग खाने कुरा हो। हाम्रो घिसिङ आर्सिङ कहाँ हरायो कहाँ हरायो, त्यसमा त तम्बाहरू पो च्याम्पियन हुन्छ त। उहाँले तम्बालाई सम्झिनु भएन क्या अरे, उहाँको तम्बा को को छ नि त्यहाँ, उहाँहरूको तम्बाको तरिका मिलेन होला नि त त्यहाँ शक्ति आउनको लागि होइन। तर तामाङको राजनीति, तामाङको शक्ति कस्तो हुन्छ भन्ने कुरा हामीले बुझ्नुपर्छ। त्यसको सम्प्रभु सत्ता मान्ने हो भने, सम्प्रभु भन्ने शब्द हुन्छ अङ्ग्रेजीमा सभरेन्टी, सम्प्रभु संस्कृतमा सम्प्रभु भनेको, सम भनेको पर्फेक्टली आफैमा पूर्णतामा, प्रभु भनेको मालिक, आफ्नो मालिक आफै हुने कुरालाई सम्प्रभु भन्छ। अब तामाङ सम्प्रभु सत्ता सम्पन्न हो भने आफ्नो मालिक आफै हुनुपर्ने हुन्छ। त्यसको लागि राजनीतिक व्यवस्था हामीलाई त्यस्तो चाहियो। यो विषयमा धेरै संसारका सबै विभिन्न खाले यो सिस्टम बिल्डिङ गर्ने प्रणाली, मानव जीवनलाई व्यवस्थित गर्ने प्रणाली विकास गर्ने आधुनिक, पूर्वाधुनिक, धार्मिक सबै कुराहरूले एउटा कुरालाई चाहिँ केन्द्रमा राखेको छ। ब्रह्माण्ड सबै शक्तिद्वारा परिचालन भएको हुन्छ, एनर्जीद्वारा, पावरद्वारा। र त्यो पावरको, एनर्जीको विविध मेनिफेस्टेसन, प्रकट र त्यसको रूपहरू निर्माण गरेर हामीले जीवनलाई अथवा यो सृष्टिलाई निरन्तरता दिइराखेको हुन्छ। र त्यो सबै अनगिन्ती काम जुन हुन्छ यो ब्रह्माण्डमा, यो जम्बुलिङ भन्छ नि हामीले, यो जम्बुलिङमा जे हुन्छ त्यसको केन्द्रमा चाहिँ एउटा चिज छ, त्यो चाहिँ मिलुई भन्छ कि मान्छे, मनुष्य होइन। अब संस्कृतमा मनुष्य भन्यो, हाम्रोमा मिलुई। अब त्यो मनुष्यको कर्म चाहिँ, मनुष्यले गर्ने काम नै शक्तिको एउटा स्रोत हो। उदाहरणको लागि पशुमा पनि प्राण त हुन्छ, सेम त सेमचेन भनेपछि त पशुमा पनि सेम त पशुले पनि बोक्छ, उसँग पनि पशुसँग पनि सेम छ, हामी मान्छेसँग पनि सेम छ, मन चित्त छ। तर त्यो मान्छेले चाहिँ त्यो पशुलाई आफ्नो वशमा पार्छ, आफ्नो नियन्त्रणमा राख्न सक्छ।
त्यस्तै मान्छेको कर्मले, मान्छेको ले, मान्छेको एक्सनले, क्रियाले यो ब्रह्माण्ड बनेको हुन्छ, निर्माण भइरहेको हुन्छ, भत्किराखेको हुन्छ, बनिराखेको हुन्छ, त्यसको टोटल साइकल त्यहाँ निर्माण भइरहेको हुन्छ। र त्यो मान्छेहरू आफ्ना विभिन्न राष्ट्रियतामा, जातीयतामा बाँधेको हुन्छ। हामी तामाङ भए र तामाङको हिसाबले, तामाङ जाति र तामाङ मान्छेको हिसाबले हामीले अघि यहाँ मोक्तान थोकर योन्जनको पनि कुरा आयो, त्यहाँभित्र पनि फेरि सूक्ष्म सूक्ष्म छ फेरि होइन, त्यो त हुने नै भइगयो। तर यो तामाङ जाति र तामाङ राष्ट्रको जनताको हैसियतले हामी यो ब्रह्माण्डमा अरूभन्दा कमजोर चाहिँ छैन। तिनवटा कुरामा तिनटै विषयमा कमजोर छैन। सामाजिक सांस्कृतिक सवालमा पनि हामी कमजोर छैन, अरू बराबर हो। इकोनोमिक आर्थिक सवालमा पनि हामी अरू बराबर हो, राजनीतिक सवालमा पनि हामी अरू बराबर हो। तर अहिले फरक किन देखिरहेछ, हामी र अरूमा फरक किन देखिरहेछ? हामी र अरूमा फरक किन देखिरहेछ भनेदेखि त्यो हाम्रो शक्तिले, हामीसँग भएको शक्तिले स्वाभाविक रूपमा निर्माण गर्ने काउन्टर फोर्स, प्रतिपक्ष शक्ति जुन छ त्योसँगको निरन्तरताको द्वन्द्वमा, त्योसँगको निरन्तरताको संवाद र सङ्घर्षमा हामीहरू आफै आफ्ना दुर्गुणको लागि, आफ्ना दुर्गतिको लागि हामीहरू आफै त्यसको कारण पनि बन्यौँ। हामी आफै आफ्नो लागि घेक भयो, बाधा भयो। र त्यो कुरा हटाउनको लागि तम्बा, लामा, होइन, भम्बोहरू चाहिन्छ। त्यो गेटलाई चाहिँ हटाउनु पऱ्यो नि त, साङ्सी गर्नु पऱ्यो नि त। अघि त तम्बाहरूले त खालि ला हिदाम खान्डो साहरू सिद्धा नेतालाई मात्रै साङ्सी गर्यो, घेकलाई त लामाले गर्छ क्या। तम्बाको भागमा पर्दैन क्या हो, घेक भम्बोकोमा लामा र भम्बोको मात्रै भागमा पर्छ कि क्या हो, त्यो चाहिँ थाहा भएन होइन। मान्छे अब त्यो अघि सुरुमा साङ्सी गऱ्यो नि त सबैलाई, लामा इदाम खान्डोदेखि नेता सिद्धादेखि देवी देउरालीसम्म। अघि त्यहाँ तम्बाहरूले देवी देउराली पनि भन्दै हुनुहुन्थ्यो, देवी देउरालीसम्मलाई पनि अघि हामीले चाहिँ प्युरिफिकेसन गरेर साङ्सी गरेर किन गर्यो भने हामी थुई शक्ति दियोस् भनेर गरे हो नि त। त्यो चाहिँ मेटाफिजिकल पावर हुन्छ नि, आध्यात्म शक्ति दियोस् भन्यो भने नि त। भौतिक शक्तिको लागि त बिहान भोजन भइहाल्यो। त्यसले गर्दा यी सबै कुरामा हामी तामाङ पनि अब हाम्रो पावर जेनेरेसन, हाम्रो शक्ति निर्माणको लागि काम गर्नुपर्छ। अब कुलमानजीलाई पनि हामी सबै मिलेर भन्नु पर्यो, विकास भन्ने कुरो उहाँको जुन नारा भयो नि, विकासवादी हुनुभयो नि कुलमानजी। अब उहाँलाई विकासवादी जतिसुकै बनाए तापनि यो देशमा उहाँलाई अरूले चाहिँ तामाङै भनेर देखेर उहाँलाई पनि साइड लगाइदियो होइन। यदि कुलमानजीको ठाउँमा म भएको भए म चाहिँ 1000% तामाङ भएर मात्रै राजनीति गर्थेँ। 1000%, not even 100, 1000% Tamang हुनु। जुन दिन कुलमान घिसिङ 1000% तामाङ हुन सक्छ, 1000% नमानोस्, जुन दिन कुलमान घिसिङले तामाङको शक्ति चिन्नुहुन्छ, यो देशको प्रधानमन्त्री उहाँ तुरन्तै हुन्छ। आफूमा शक्ति, आफ्नो शक्ति नचिन्ने अनि विकासको नारामा अरूलाई भुलाएर झुक्याएर, त्यस्तोमा त बाहुनहरू धेरै च्याम्पियन छ नि, ऊ के के गर्छ के बालेनजी त्यस्तोमा धेरै चलाक हो नि त हामीभन्दा त होइन। झुक्याएर गर्ने राजनीतिमा उहाँहरू चलाक हुन्छ कि, हामीलाई आफ्नो यथावत जे हो त्यो भनेर गर्ने राजनीति हो। त्यसले गर्दाखेरि यो ताम्बाको यो प्रशिक्षणले, यो महोत्सवले प्रत्येक वर्ष थोरै थोरै भए पनि हाम्रो थुई, हाम्रो शक्ति बढाउनमा थोपा थोपा योगदान पुर्याइरहेको छ। यस्तै कामले हामीहरूले जुन काम गरिरहेछ, यस्तै कामले हो तामाङ कुनै दिन हामी हाम्रो हिसाबले हामी हेजिमन, हाम्रो दबदबा कायम गर्न सक्छौँ।